दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। एउटा यो विशेष खबरका साथ हामी उपस्थित भएका छौँ। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यो सर्वोच्च अदालत परिसर हो, जहाँ विपक्षी दलका शीर्षस्थ नेताहरू लगायत सयौं सांसदहरूको उपस्थिति रहेको छ। यो दृश्य देखिसकेपछि तपाईँले अनुमान गरिसक्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जुन संसदलाई दोस्रो पटक विघटन गरेकी छन्, त्यसका विरुद्धमा विपक्षी दल नेपाली कंग्रेस, माओवादी केन्द्र, जसपा लगायत एमालेका माधव नेपाल समूहका सांसदहरू एकजुट भई त्यसको विरुद्धमा एउटा गठबन्धन बनाई सर्वोच्चमा संसद विघटनको विरुद्धमा रिट निवेदन दायर गरेका छन्। त्यसकै दृश्य यहाँले देखिरहनु भएको छ। आज बिहान कंग्रेस संसदीय दलको कार्यालय नयाँ बानेश्वरमा विपक्षी दलका सांसदहरू बसेर संसद विघटनको विरुद्धमा सर्वोच्चमा जानका लागि आवश्यक कागजातसहित तयारी गरेपछि मात्रै दिउँसो यहाँ सर्वोच्च अदालतमा आएर रिट निवेदन दर्ता गरिएको छ। प्रतिनिधि सभाको बहुमत सांसद 146 जना सउपस्थित भएर अदालतमै उपस्थित भएर आज रिट दर्ता गरिएको छ, जुन संख्या प्रतिनिधि सभाको करिब 54% हुन आउँछ। यो बहुमत संख्या नै हो। र विपक्षी दलहरूले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका हुन्। आज दिउँसो मात्रै यो दर्ता गरिएको छ। संसद पुनर्स्थापना लगायत 3 बुँदे माग विपक्षी दलले राखेका छन् र आज संसद विघटन विरुद्ध रिट दर्ता गरिएको जानकारी हामीलाई माओवादी केन्द्रका नेता जनार्दन शर्माले जानकारी दिएका छन्। सरकारले असंवैधानिक ढंगले संसदलाई दोस्रो पटक विघटन गरेको भन्दै विपक्षी दलहरू निकै सरकारप्रति आक्रोशित बनेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीमा शपथ लिइसकेपछि त्यसको 30 दिनभित्रै संवैधानिक व्यवस्था अनुसार संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यो नलिकनै उनले वैकल्पिक सरकार गठनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए, जसलाई सदर गर्दै राष्ट्रपतिले गत शुक्रबार साँझ 5 बजेसम्म वैकल्पिक सरकार गठन गर्नका लागि विपक्षीलाई त्यो समय सीमा दिएकी थिइन्। त्यो समय सीमाभित्रै विपक्षी दल नेपाली कंग्रेस, माओवादी र जसपाको यादव समूहले एउटा गठबन्धन बनाएर प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गरियोस् भन्ने दाबीसहित राष्ट्रपति कार्यालयमा दाबी गरे। त्यस लगत्तै फेरि प्रधानमन्त्री केपी ओलीले पनि आफ्नो पक्षमा बहुमत सांसद रहेको भन्दै उनले पनि प्रधानमन्त्रीका लागि पत्र दर्ता गराएपछि फेरि राजनीति तरङ्गित भएको थियो र त्यही दिन मध्य रातितिर राष्ट्रपति विद्या भण्डारीले दुवैतर्फको दाबी नपुगेको भन्दै त्यसलाई अनुपयुक्त भनौँ, त्यसलाई खारेज गरिदिनु भयो। त्यसपछि प्रधानमन्त्री ओलीले अर्को प्रस्ताव राखेर सिफारिस गरेर संसद विघटनको सिफारिस गरे। त्यसपछि त्यसलाई मध्यरातमा राष्ट्रपतिले सदर गरिदिएपछि दोस्रो पटक संसद विघटन भएको थियो, जसले नेपाली राजनीति निकै तातेको छ। त्यसपछि यो असंवैधानिक भयो र यो लोकतन्त्रको नै हत्या गर्ने र एउटा संसदीय व्यवस्थालाई नै नमान्ने र एउटा दलीय व्यवस्थालाई नमान्ने र एउटा अधिनायकवाद र एउटा निरङ्कुशतातर्फ सरकार अघि बढ्यो भन्दै विपक्षी दलहरू आक्रोशित भए।
अदालतमा आफै उपस्थित भएर अहिले मुद्दा दायर गर्नुभएको छ। 146 जना सदस्यहरू जुन प्रतिनिधि सभाको तत्काल कायम सदस्य संख्याको झन्डै 54% हो र मूलत तीनवटा हाम्रो माग दाबी रहेको छ। पहिलो, पछिल्लो समयमा प्रतिनिधि सभाका माननीय सदस्य शेरबहादुर देउवाजीले 149 जना प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सहित स्पष्ट बहुमतका साथ प्रधानमन्त्रीका निमित्त दाबी गर्नुभएको र 148 जना प्रतिनिधि सभाका सदस्यहरूले समर्थन गरेको प्रतिनिधि सभाको स्पष्ट बहुमत हुँदाहुँदै पनि सम्माननीय राष्ट्रपतिजीले उहाँलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा नियुक्त नगरेर राष्ट्रपतिजीले संविधान विरुद्ध असंवैधानिक कार्य गर्नुभयो। त्यसका लागि आज सर्वोच्च अदालतमा रिट दायर भएको छ। एक अर्को कुरा, माननीय प्रधानमन्त्रीजीले म अब बहुमत देखाउन पनि सक्दिनँ, म बहुमत देखाउन पनि जाँदिनँ भनेर मन्त्री परिषदबाट निर्णय गरेर वैकल्पिक सरकार गठन गर्नका लागि सम्माननीय राष्ट्रपतिजीलाई अनुरोध गरेर वैकल्पिक सरकार गठन गर्नका लागि प्रक्रिया सुरु गर्नुहोस् भन्नुभयो।
कङ्ग्रेस सभापति शेरबहादुर देउवा स्वयं यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, माओवादी अध्यक्ष प्रचण्ड, त्यसै गरी जसपाका नेता उपेन्द्र यादव लगायतका शीर्षस्थ नेताहरू र त्यो लगायत 146 सांसद स्वयं आफै नै उपस्थित भएर आज सरकारको विरुद्धमा भनौँ यो रिट दर्ता गरिएको छ। उनीहरूले सरकारलाई विपक्षी बनाएर यो रिट दायर गरेका हुन्। अब प्रतीक्षा रहनेछ, व्यग्र प्रतीक्षा रहनेछ कि न्यायिक निकायले, सर्वोच्च अदालतले अब यो मुद्दालाई कसरी अगाडि हेर्ने।
यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहंकारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै थिएन जतिखेर हामीले संविधान लेख्दै थियौँ। त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ। यो दुर्भाग्यपूर्ण हो। यसले हामीलाई कतै कहीँ कतै पनि आज हामी सम्मानित अदालतमा आएर संसदको पुनर्स्थापनाको लागि पटक पटक आउँदै गर्दा त्यसले हामीलाई हाम्रो आफ्नो कर्तव्य त पुरा गरेका छौँ, तर यसले हामी बडो उत्साहित हुनुपर्ने अवस्था छैन। यो दुर्भाग्यपूर्ण हो कि पटक पटक एउटा अहंकारी कार्यकारी प्रमुखको कारणले गर्दा, संविधानको उल्लङ्घन गरेको कारणले गर्दा हामी पटक पटक न्यायालयको ढोकामा आउनु परेको।
कतिपयले तपाईँहरूलाई पनि आरोप लगाएका छन्, अहंकारी प्रधानमन्त्रीले समयमै तपाईँहरूले किन हटाउन सक्नु भएन, समय पाउनु भएको थियो, पुनर्स्थापना भइसकेपछि अहिलेसम्मको स्थितिमा के के गर्नुभयो, विपक्षी दलहरूप्रति पनि प्रश्न छ भन्ने छ।
तपाईँ हामी सबैलाई संसदको अङ्कगणितको बारेमा थाहा छ। त्यसैले 76-5 को चरणमा नआइपुग्ने बेलासम्म हामीले चाहेर पनि संसदभित्रबाट वैकल्पिक सरकार दिन सक्ने हामीसँग अवस्था थिएन। हामीले प्रधानमन्त्रीले यो संसदलाई असफल बनाउने र आफ्नो निरन्तरताका निम्ति के के गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा जनता समाजवादी पार्टीको केही साथीहरूको चित्त बुझाउनका निम्ति जारी गरेको अध्यादेशहरूले प्रमाणित गरेको छ। र हामीलाई अहिले के विश्वास छ, जुन भर्खर उहाँले सोध्नुभयो, हामीलाई के विश्वास छ भने सम्मानित अदालतले संविधानको धारा र केही महिना अगाडि आफैले गरेको व्याख्याको कारणले गर्दा आज हामीले 146 बहुमत करिब करिब 54% संसदको सदस्यहरूले हामी जिउँदैछौँ, हामीले नै हो संविधानको धारा जसको तपाईँले व्याख्या गर्नुभएको छ त्यसको आधारमा माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चाहेको, हाम्रो संवैधानिक हक राष्ट्रपतिले त्यसलाई प्रयोग गर्न दिनु भएन भनेर आइसके पछाडि अदालतले दायाँ बायाँ केही पनि गर्न सक्दैन, गर्दैन भन्ने कुराको हाम्रो सम्पूर्ण रूपमा विश्वास हो। सम्मानित अदालतप्रति हाम्रो सम्पूर्ण भरोसा यस कारणले गर्दा पनि छ कि केही समय अगाडि अदालत आफैले यसको बारेमा व्याख्या गरेको छ, त्यसमा टेकेर अबको केही दिनभित्रमा यो संसद पुनर्स्थापित हुन्छ। 54% सांसदले आज हामी आफै यहाँ उभिएर यहीँ उपस्थित भएर हाम्रो आफ्नो संवैधानिक हकको त्यो हामीले अवलम्बन गर्न पाऊँ भनिकन यहाँ यो माग राखेको हुनाले गर्दा योभन्दा दायाँ बायाँ हुने कुराको म त कुनै पनि सम्भावना देख्दिनँ।
हवस् त यो खबर सुनिसकेपछि तपाईँलाई लागेका कुराहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।